भूकम्प पश्चात पड्किएपछि यसको पुनर्निर्माणमा नेपाल सरकारको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मुख्य भूमिका छ। यो बनाउनमा चाइना सरकारको योगदान ठुलो छ। आर्थिक हिसाबले चीन सरकारले चाहिँ नि यसमा सहयोग गरेको छ। अनि संयोजनकारी भूमिका चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब विद्यासुन्दर शाक्यज्यूले चाहिँ राम्रो संयोजनकारी भूमिका खेलिदिनु भएको छ यो बनाउनमा।
यो दरबार हाई स्कुलमा महानगरपालिकाले कस्तो संयोजन गरेको?
यो स्कुल कस्तो बनाउने भन्नेमा चाहिँ मेयर साहबको भिजन छ। यसमा पहिलाको पुरातत्व नबिगारिकन यहाँ यो स्कुलमा विद्यार्थीहरू कति सङ्ख्यामा हुन्छ, यो पहिला चाहिँ तिनवटा तल्लाको थियो, अहिले चाहिँ चौथो तल्लामा छ। अहिलेको आवश्यकता अनुसार, पहिलाको भन्दा पनि अहिलेको आवश्यकता अनुसार चाहिँ यो स्कुल बनेको छ।
पहिलेको स्ट्रक्चरहरू छ कि छैन?
आउटर लुक चाहिँ पहिलाकै हो, अगाडिको चाहिँ। अहिले चाहिँ पहिलाको जस्तै गरेर चाहिँ स्कुल यो भूकम्प प्रतिरोधी नबन्ने अनि पहिलाकै स्वरूपमा निर्माण गर्यो भने क्वालिटी एजुकेसन नहुने हुनाले भित्री यो चाहिँ नि अलिकति स्कुल बेस स्कुललाई हुने गरी बनाएको छ। यहाँको
राष्ट्रिय प्राधिकरणको अब चाहिँ भूमिका?
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भूमिका त यसमा सबैभन्दा ठुलो छ। उहाँहरूको अन्तर्गत नै यो स्कुल बनेको।
दरबार हाई स्कुलमा चाहिँ चीनको सहयोग होइन, चीन एड, त्यसमा चाहिँ अब कस्तो उनीहरूले आर्थिक रूपमा पूर्ण सहयोग गरेको?
आर्थिक रूपमा पूर्ण सहयोग गरेको हो। यसमा चाहिँ नि चीन सरकारले 86 करोड नेपाली रुपियाँ योगदान छ।
अनि यो मतलब यो हस्तान्तरण गरिसकेको छ?
हस्तान्तरण भइसकेको छ। यो हस्तान्तरण चाहिँ नेपाल सरकारलाई महामहिम राष्ट्रपति विद्या देवी भण्डारी र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अनि हाम्रो यो काठमाडौँको मेयर सभापति गरेर कार्यक्रम, ठुलो कार्यक्रम गरेर गरेको हस्तान्तरण।
दरबार हाई स्कुलको अहिलेको के के अहिले कस्तो किसिमको विशेषता छ र विद्यार्थीहरूलाई आकर्षण गर्ने के के आधार छ?
पहिला चाहिँ नि दरबार हाई स्कुलमा त्यति विद्यार्थीहरू आकर्षित थिएन। अहिले दरबार हाई स्कुलको विद्यालय व्यवस्थापन समितिमा चाहिँ यहीँको स्थानीयहरू पदाधिकारी छन्। अनि यहाँ अहिले चाहिँ नि दरबार हाई स्कुलमा पहिला स्थानीयहरू नभएको, विद्यार्थीहरू नभएको अवस्था थियो। अहिले चाहिँ नि स्थानीयहरू पनि आकर्षित भएको छ। मुख्य आकर्षणको यो कज चाहिँ नि यसको पूर्वाधार नै हो। बाहिरबाट हेर्दाखेरि नै चित्ताकर्षक र यो भित्र पनि यो स्कुललाई चाहिने सबै जस्तै हाइटेक कम्प्युटर ल्याब अनि यो रिसोर्सफुल लाइब्रेरी अनि तपाईँको अपाङ्ग मैत्री संरचनाहरू अनि यो स्पोर्ट्स फेसिलिटिज, यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुन अहिले स्कुलले प्रोभाइड गर्ने कुराहरू छ यसमा। अनि तपाईँको दरबार हाई स्कुलमा चाहिँ मोन्टेसरी विधिबाट पढाइ हुने कुरा छ। अनि यसको क्वालिटी एडुकेसनमा अहिलेको रिफर्म गर्न लागेको छौँ। अनि यो प्रविधि मैत्री हुन्छ यो स्कुल। अब यहाँ 4देखि 8 कक्षासम्म चाहिँ तपाईँको रोबोटिक्स सिकाउने पनि कुरा छ। अनि यी कुराहरूले गर्दा चाहिँ नि दरबार हाई स्कुल एउटा भौतिक पूर्वाधारले गर्दा अनि अर्को चाहिँ यो क्वालिटी एडुकेसनमा जोड दिने हुँदा चाहिँ नि स्थानीयहरू अहिले धेरै नै आकर्षित भएको छ। अनि नम्बर अफ स्टुडेन्ट पनि बढेको छ।
अहिले कति स्टुडेन्ट?
अहिले जम्मा जम्मी 300 काटेको छ। यहाँ चाहिँ नि क्यापेसिटी एउटा स्कुलको, यो दरबार हाई स्कुलभित्र दुईवटा स्कुल छ, एउटा संस्कृत स्कुल, एउटा संस्कृत मावि, अर्को चाहिँ नि भानु मावि। दुइटैको क्यापेसिटी 1000 जति छ। अनि एउटा स्कुलमा 300-300, अहिले चाहिँ 600 भएको छ, पुगेको छ, 600 चानचुन भएको छ। यो कोरोनाले गर्दा पनि अहिले चाहिँ नि स्कुल फिजिकल्ली भौतिक रूपमा नपठाउने भएकोले अनि यो फुल क्यापेसिटी नभएको हो। अब आउने नयाँ सेसनमा चाहिँ नि यो फुल क्यापेसिटीमा चल्छ।
विद्यार्थीहरू कस्तो भर्ना सबै निःशुल्क त होला?
अहिले विद्यार्थीको भर्ना चाहिँ नेपाल सरकारले को अनुसार चाहिँ नि निःशुल्कै हो। किताब पनि फ्रीमा दिने कुरा छ। हामीले चाहिँ नि मोन्टेसरी चाहिँ नि अलि स्पेसल एडुकेसन भएकोले चाहिँ त्यसमा चाहिँ फी लिने कुरा छ। अहिले त्यो निर्णय नै भएको छैन। त्यसमा धेरै खर्च हुने हुनाले तर अरू विद्यालयभन्दा पनि यहाँ चाहिँ न्यूनतम हुन्छ नोमिनल फी चाहिँ मोन्टेसरीमा चाहिँ केही आफ्नो पनि स्कुल जस्तो होस् भनेर एकदमै न्यूनतम होइन, जस्तै एडमिसनको लागि 500 मात्र लिने चाहिँ निर्णय भएको छ विवि सभामा।
सबैलाई कि मोन्टेसरीमा मात्रै?
मोन्टेसरीको फी निर्धारण अहिलेसम्म भएको छैन, यो सुरु नभएकोले अनि त्यसको लागि चाहिँ तयारी मात्र गर्दैछ विद्यालयले। अनि मोन्टेसरी 1 देखि 10 सम्म एडमिसनको रूपमा 500 चाहिँ दिएको छ, केही स्कुलको लागि पनि होस् भनेर, त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि, त्यो फी होइन कि त्यो डोनेसन टाइपले चाहिँ दिएको छ, फी चाहिँ लिन पाउँदैन।
दरबार हाई स्कुलको व्यवस्थापन समितिको भूमिका कस्तो छ?
यो दरबार हाई स्कुलको स्कुल म्यानेजमेन्ट कमिटी अथवा विद्यालय व्यवस्थापन समिति भनौँ, भूमिका चाहिँ नि स्कुल बनाउनेमा मुख्य नै हो। यो व्यवस्थापनले राम्रो काम गरेन भने जस अपजस चाहिँ नि व्यवस्थापनले नै पाउँछ। यो स्कुलको अब सानो कुरा जस्तै अब यो यत्रो ठुलो भौतिक पूर्वाधार छ, यसलाई मेन्टेन गर्नेदेखि लिएर अनि क्वालिटी एडुकेसन को लागि जोड दिने सम्मको ठुलो रेस्पोन्सिबिलिटी चाहिँ नि व्यवस्थापनलाई नै छ।
नयाँ नियमित अध्ययन कहिलेबाट सुरु हुन्छ?
यो अब कोरोनाको टाइम भएकोले अलिकति यो हामीले भन्न नसक्ने अवस्था छ। यो भौतिक रूपमा चाहिँ नि कहिलेदेखि स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ नि यो काठमाडौँ महानगरपालिकाले कस्तो निर्देशन दिन्छ, काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले कस्तो निर्देशन दिन्छ त्यसमा भर पर्छ। अनि यहाँ अनलाइन क्लास चाहिँ नि अहिले सुचारू भइरहेको छ।
अनलाइन क्लास छ।
हजुर,
इतिहास बन्न लागेको दरबार स्कुलको अब भविष्य कस्तो होला?
यो क्वेसन फेरि
मतलब एक किसिमले दरबार स्कुल त अब सकिसकेको जस्तो छ होइन, र पढाइने भनेर मान्छे आउँदैन, बन्द गर्नुपर्ने अवस्था इतिहास जस्तो भइसक्यो। अब कस्तो भविष्य देख्नुहुन्छ?
दरबार हाई स्कुलको भविष्य, अब दरबार हाई स्कुलको भविष्य मैले उज्जवल नै देख्छु। मेरो यो पर्सनल भ्यू पनि हुनसक्छ। दरबार हाई स्कुल भन्नाले देशको एउटा एडुकेसनको, शिक्षाको एउटा जग पनि हो। दरबार हाई स्कुल चाहिँ एउटा इन्टरनेसनल, अन्तर्राष्ट्रिय रूपमै नमुना, मैले देशको मात्र होइन अन्तर्राष्ट्रिय रूपमा नै भने यसमा एउटा यो प्रविधि मैत्री विद्यालय, यो के भन्छ हाम्रो इको फ्रेन्डली स्कुल होइन, यो दरबार हाई स्कुल चाहिँ त्यस्तो मोडलमा जानुपर्छ। यसले चाहिँ नि विद्यार्थी केन्द्रित शिक्षा नीति लिनुपर्छ भन्ने छ, स्टुडेन्ट सेन्टर लर्निङ हुनु पऱ्यो यहाँ होइन। अनि यो एउटा चाहिँ नमुना स्कुल, प्रविधिबाट पनि हाम्रो यो इको फ्रेन्डली हिसाबबाट पनि, इन्भाइरोमेन्ट वातावरण मैत्री हिसाबबाट पनि, बाल मैत्री हिसाबबाट पनि त्यस्तो स्कुलको चाहिँ म सपना देख्छु यहाँ चाहिँ। अब यो सपना नै भनौँ, किनकि यो स्कुल पहिला ध्वस्त नै भइसकेको थियो, पहिला यस्तो थिएन। तर यहाँको सेकेन्डरी लेभल टिचरहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँहरू ट्रेन हुनुहुन्छ। अलिकति यहाँ गाह्रो भनेको यो अर्ली चाइल्डहुड क्लासरुमहरूमा हो, तल प्राइमेरी लेभलमा हो। त्यहाँको टिचरहरूलाई चाहिँ हामीले चाहिँ अहिले राम्रो गर्नको लागि ट्रेनिङहरूको व्यवस्था गर्दैछौँ। योभन्दा कोरोनाको टाइममा चाहिँ हामीले त्यो समय प्रविधि मैत्री बनाउनलाई उहाँहरूलाई ल्यापटप वितरण गरी अनलाइन क्लास कसरी सञ्चालन गर्ने भन्ने ट्रेनिङ चाहिँ हामीले दिएको थियौँ। अनि यो स्कुल चाहिँ नेपालको इङ्ग्लिस पढाउने फर्स्ट स्कुल हो। यसको अब्जेक्टिभ नै जङ्गबहादुर राणाले त्यहाँ युरोप भ्रमणपछि हामी नेपाली पनि यस्तो इङ्ग्लिसमा दक्ष हुनुपर्छ भन्ने हिसाबले यहाँ चाहिँ इङ्ग्लिस मिडियम स्कुल परिवारको लागि भए पनि यहाँ सुरु गरेको हो। अनि त्यो हिस्ट्रीलाई, त्यो इतिहासलाई चाहिँ हामीले चाहिँ अहिले फेरि रिभाइभ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अनि अहिले चाहिँ यो दरबार स्कुलको लागि पूर्ण जागरणको समय हो जस्तो चाहिँ लाग्छ मलाई, पूर्ण जागृत गर्ने समय।
महानगरपालिकाले के गरिदिनु भन्ने स्थिति कस्तो?
महानगरपालिकाको यसमा पुरै सपोर्ट हुन्छ। यो मोन्टेसरी ल्याबको लागि पनि महानगर कन्ट्रिब्युसन हुन्छ। अनि अर्को कन्ट्रिब्युसन भनेको यहाँ रोबोटिक्स चल्ने, यो मेयर साहबकै इन्ट्रेस्टमा हुन लागेको यो कुरा हो। अलिकति प्रविधि मैत्री बनाउनलाई बालबालिकालाई बेसिक इन्जिनियरिङ होइन, बालबालिकाले सिक्न सक्ने इन्जिनियरिङ पढाउनु भन्ने मोटिभ चाहिँ छ। अनि अर्को वर्ष चाहिँ 11-12 सञ्चालनमा अलि प्रविधिसँग जोडेर यहाँ चाहिँ कक्षाहरू सञ्चालन हुन्छ। यो चाहिँ अर्को वर्षको प्लानिङ हो। अनि महानगरपालिकाले चाहिँ यहाँ एउटा सिटी लाइब्रेरी पनि स्थापना गर्न लागेको छ। सिटी लाइब्रेरी काठमाडौँ महानगरपालिकाको आफ्नै लाइब्रेरी, जुन चाहिँ सिटी लाइब्रेरीमा चाहिँ नि हाम्रो काठमाडौँको पहिचान चिनारी जनाउने बुकहरू हुन्छ, किताबहरू हुन्छ। अनि यो सिटी लाइब्रेरी डिजिटल लाइब्रेरी पनि हुन्छ, अनि यो यसमा चाहिँ हाम्रो रिसर्चरहरूलाई काठमाडौँबारे जान्नको लागि यहाँ चाहिँ बजारमा नपाइने रेयर बुकहरू, एकदमै रेयर बुकहरू यहाँ पाइन्छ। अनि त्यसैले यो काठमाडौँ महानगरपालिकाको लागि या भनौँ यो देशकै लागि।